ल ठिक छ। ल यो स्याक्सिला भोटखोला ४ स्याक्सिलामा चाहिँ आज यहाँ जैमान पर्व अथवा यो गाउँको चाहिँ एउटा सामूहिक पूजा भइरहेछ, त्यसमा चाहिँ हामी सहभागी भएको छौँ। यता पृष्ठभूमिमा चाहिँ हाम्रो गुम्बा छ, त्यो गुम्बामा चाहिँ भित्र पूजा भइरहेछ। यो चाहिँ यहाँको चाहिँ बालीनाली होइन, यहाँको हरेक कुराहरू केही नहोस् अथवा भन्ने तरिकाले चाहिँ यहाँनिर चाहिँ लामाहरू चाहिँ पढेर यो पर्व मनाइन्छ भन्ने कुरा चाहिँ सुनेको छु मैले। ल यहाँ अहिले हाम्रो स्कुलको, हाम्रो यहाँ यो स्याक्सिलाको स्कुलको प्राध्यापक आङ्दा सर हुनुहुन्छ। यो पर्वको बारेमा चाहिँ केही भनिदिनु भनेर नि, खास कस्तो हो यो पर्व चाहिँ सर?
यो हाम्रो एउटा किंवदन्ती छ।
हजुर
जुन चाहिँ हाम्रो यो गाउँठाउँमा चाहिँ समाज संस्कारको विस्तारको क्रममा भोटे समुदायबाट चाहिँ हामीसँग केही सिंहसिन्डी भन्ने अहिले सबैसँग नै छ, त्यस्तो आत्मा भूत प्रेत जागिन्छ भनेर।
हजुर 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 हजुर
त्यसको लागि चाहिँ अहिलेको यो वार्षिक पूजा हो। यहाँ चाहिँ हामी सबै समुदायहरू चाहिँ मिसिएर वर्षमा एकचोटि हामीले यो जैमान भोटेले भन्छ दसैँ, यसले चाहिँ सबैलाई चाहिँ रक्षा गरून् भनेर सबै देवी देवतासँग चाहिँ हाम्रो एउटा यो चाहिँ यसलाई मनाउने क्रममा छ।
हजुर हजुर जैमान, हजुर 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 हजुर
यसमा चाहिँ त्यति मात्र होइन, त्यहाँ एउटा छ तोर्मा फाल्ने भन्ने, त्यो तोर्मालाई चाहिँ त्यो स्यासिन्डीसँग चाहिँ त्यसलाई चाहिँ लामाले चाहिँ त्यसलाई चाहिँ मुन्दुम गरेर चाहिँ भरे चाहिँ त्यसलाई चाहिँ उडाउने दिन्छ, मन्साउनुपर्छ
हजुर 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 ए भरे मन साउनुपर्छ अथवा हाम्रोतिर हामी मन साउँछौँ भन्छौँ क्या।
त्यस्तो छ।
ए ल सर, ल यो कुराको जानकारी।
अहिले सुरुवात मात्र हो, अब भरे 4 बजेतिर यसको चाहिँ अब त्यसलाई चाहिँ मुन्दुम लगाएर फ्याँक्ने चाहिँ अब 4 बजेतिर हुन्छ।
ए ए ल सर, ल यो जानकारीको लागि धन्यवाद ल सर।
Thank you.
ल सर, ल ल अब यहाँ हामी चाहिँ यसो तालमा ताल मिलाउँदैछौँ। ल ल यहाँ हाम्रो लिला मिस पनि नाच्दै हुनुहुन्छ, यसो ताल मिलाउँदै हुनुहुन्छ। ल यो चाहिँ गुम्बा हो, यहाँ चाहिँ विशेष लामाहरूद्वारा चाहिँ पूजा भइरहेछ।